यो तपाईँलाई हाम्रो श्रमदाताको है टिसर्ट।
मेयर साहबको मिसन भिजन अब एकदमै राम्रो छ। उहाँलाई अब कहिले जाने होला, हामी पनि गएर श्रमदान गर्ने, कहिले होला अब त्यहाँ गएर हामीले सहयोग गर्ने, मेयर साहबसँग कहिले भेट हुने होला भन्ने अब त्यो कुराहरू थियो।
हाम्रो दिपजङ साम्पाङ राई भाइ चाहिँ बहराइन बस्नु हुँदो रहेछ, तर यहीँ भएर पनि उहाँले एकदमै त्यो हामीलाई ठुलो सपोर्ट गर्नुभएको छ। अनि भोलि उहाँ चाहिँ बहराइन फर्कँदै हुनुहुन्छ। आज चाहिँ उहाँलाई हामीले त्यो कार्यक्रम मार्फत प्रमाणपत्र र खदा लगाएर चाहिँ बिदाको कार्यक्रम र सहयोगको पदर पनि गर्नलाई तयारी गरिरहेको छौँ।
ए एउटा ऊ के अरे घरमा गएर एउटा श्रमदाताको टिसर्ट लिएर आउनु,
ल भाइलाई have a safe journey. साथै अब सहयोगको लागि thank you so much.
यो मैले दिनुपर्ने।
सौरभले लगाइदिनु।
ल तपाईँलाई यो कोका खानेपानीको लागि प्रोजेक्ट जुन थियो हाम्रो म्युजिकल प्रोजेक्ट, त्यसमा तपाईँले गर्नुभएको ठुलो सहयोगको लागि भनेर है। र यो ल धन्यवाद।
सौरभ
ल यो तपाईँलाई हाम्रो श्रमदाताको है टिसर्ट, यसमा मेरो फोटो विज्ञापनमा छ। अब रोल मोडल मै रहेछु त, अनुहार त परेको छैन, तर के गर्नु अब होइन, जस्तै भए पनि रोल मोडल मै रहेछु।
भइहाल्यो।
बिरुवा रोप्नुपर्छ भन्ने सन्देश है।
खोलेर हेरौँ।
बिरुवा यहाँलाई मैले यहाँ पनि छ छन् त, बाध्यता हो तपाईँको विदेशी नै होइन, रहर होइन, कसैको रहर हुँदैन आफ्नो परिवार यहाँ छोडेर काम गर्न वर्षसम्म जाने होइन। तर त्यहाँ बसे पनि तपाईँले देश सोचिरह, देशकै बारेमा बोलिरह, देशकै बारेमा काम गरिरह है। र त्यहाँ गरेर त्यहाँ पैसा पठाउनुहुन्छ, त्यो पैसाले रेमिटेन्सले परिवार पालिन्छ, परिवारले यहाँको अर्थतन्त्र चल्छ, त्यो तपाईँको त्यो विनियोजनले होइन, के अरे विनिमयले, अनि त्यसले गर्दा नै अर्थतन्त्र चल्ने र देशकै लागि एक दिन मर्नु पर्छ होइन। अब म हुँ श्रमदाता छ यहाँ, यो मेसेज छँदैछ होइन। अरूको आशा हेर्नु हुँदैन, अरूको आशा हेर्ने मान्छे मरेको मान्छे हो। के कोमा कस्तो मान्छे अरे? मरेको मान्छे हो। अरूको आशा हेर्नु हुँदैन, मरेको मान्छे हो होइन। हामीले आफू जहाँ बस्छौँ, तपाईँ कतारमा बस्नुहुन्छ, बहराइनमा बस्नुहुन्छ, जहाँ हुन्छ, वरिपरि चाहिँ श्रमले परिवेश सजाउनु पर्छ है। श्रमले परिवेश बनाउँछु म आफ्नो देश, आफ्नो देश बनाउँछु। हरेक युवाको मनमा एउटा उद्देश्य होस्, त्यो उद्देश्यमा एउटा हाम्रो देश होस्। कति राम्रो भन्यो भरे गीतमा आउँछ क्या फेरि होइन।
हुन्छ, अर्को
हरेक युवाको मनमा एउटा ठुलो उद्देश्य होस्, त्यो उद्देश्यभित्र हाम्रो देश होस्। र उहाँलाई धन्यवाद छ। यो बहरेन उहाँहरूको एउटा सेक्युरिटीहरूको कम्पनी रहेछ, त्यहाँ आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनी त हुनुहुन्न होला, एनिवेज दाजुभाइहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूको एउटा प्रतिनिधि पात्र यहाँ आउनुभयो, हामीलाई कोका खोला खानेपानी साङ्गीतिक साँझका लागि होइन टिकट बेचिदिएर विभिन्न खालका सहयोग गरेर उहाँले हाम्रो अभियानमा सहभागिता जनाउनु भएको छ। उहाँ श्रममा पनि आउनुभयो,
आइयो सर,
कति
श्रममा पनि आउनुभयो।
धेरै पटक आउनु। 4 शनिबार चाहिँ गइयो, अब 40 दिनको छुट्टी हो।
ए ल उहाँले तानेको त्यो पाइपहरू भिरमा होइन तपाईँलाई पर्खिरहेको हुनेछ भन्दा कता होला फेरि होइन, केही छैन। पब्लिकले चाहिँ नि खानेपानी पाउनु भनेको सबभन्दा ठुलो विकास है। त्यसले गर्दाखेरि त्यसमा तपाईँको योगदान रह्यो र उहाँहरूबाट आर्थिक सहयोग पठाउनु भयो। कोही अब धरानको मात्रै हुनुहुन्न, त्यहाँ कतै कोही कतै कतैको बेलबारीतिरको, कोही कताको होला त्यहाँ होइन, सबैको म जान्दिनँ। देशभरबाट नै हामीलाई सहयोग प्राप्त भएको भन्ठान्छौँ हामी र यथार्थ त्यही नै पनि हो म भन्न चाहन्छु। र एकचोटि फेरि पनि हाम्रो दिदीहरूलाई, हाम्रो सौरभजीहरूलाई त्यो कार्यक्रम चाहिँ नि गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई पनि दिन चाहन्छु। र हाम्रो मलाई लाग्छ कहिलेतिर हाम्रो त्यो सार्वजनिक हुन्छ,
अब हाम्रो चाँडै सार्वजनिक हुन्छ।
यो पनि एउटा पब्लिकको पनि जिज्ञासा छ।
होइन, यो अपडेट गर्नै पर्ने थियो। हाम्रो चाहिँ टिकटहरू चाहिँ हामीले डिस्ट्रिब्युट गरेको चाहिँ कलेक्सन भइसकेको छैन, तर आज र भोलिमा कलेक्सन गरेर प्रमाणपत्र नै हामीसँग 300-400 भन्दा बढी छाप्नुपर्छ।
ठिकै
त्यो छापिसकेपछि मेयर साहबको चाहिँ साइन गरिसकेपछि चाहिँ हामी रेडी। हामीलाई लगभग 4-5 दिन त लाग्छ यति तयार गर्न।
त्योहरू गरौँ, त्यो छ होइन।
अनि डोनेसन पनि आइसकेको छैन, जसले बोल्नु भएको छ नि अलि थपेर पठाउने भन्ने छ, 2 दिन पर्खिँदा अलिक धेर आउँछ भन्ने, किन नपर्खिने भन्ने पनि छ।
र त्यो
अब यी विविध कुराले गर्दाखेरि अब 4-5 दिन चाहिँ लाग्छ।
र त्यो कुरा छ र उहाँहरूलाई धन्यवाद छ र सबैजनालाई धन्यवाद छ, मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज एकजना गेस्ट तपाईहरू सामु दिपजङ साम्पाङ राई हुनुहुन्छ। उहाँ चाहिँ बहराइनमा बस्नुहुँदो रहेछ र उहाँ चाहिँ सेक्युरिटी गार्डमा उहाँ काम गर्दै आउनुभएको छ भने यतिखेर नेपाल आएर केही समय चाहिँ श्रमदान मेयर हर्क साम्पाङज्यूको श्रमदान स्थल कोका खोला लगायत यस्तै सहयोगहरू उहाँहरूले के के गर्नुभएको छ भन्ने सुनिरहेको छु। उहाँसँगै थोरै कुराकानी गर्छु। सुरुमा सर हजुरलाई स्वागत अनि नमस्ते भन्न चाहन्छु। हजुर
धन्यवाद सर।
हजुर, तपाईँ दिपजङ साम्पाङ राई होइन, बहराइन बस्नुहुँदो रहेछ सर।
हजुर हजुर,
सर तपाईँ यो खास बहराइन कति भयो बस्नुभएको चाहिँ?
म लगभग 9 इयर्स, 9 वर्ष भयो।
9 वर्ष जति भयो।
हजुर
तपाईँहरू 9 वर्ष उहाँ होइन यहाँ छुट्टीमा आउनुभएको रहेछ।
हजुर,
अनि जस्तै मेयर हर्क साम्पाङज्यूको कोका प्रोजेक्ट अभियानमा होइन श्रमदान पनि गर्नुभयो तपाईँले, कति दिन गर्नुभयो सर?
लगभग अब मेरो त लगभग छुट्टी 40-42 दिनको हो।
हजुर।
अब त्यो भ्याकेसनमा आउँदाखेरि अब पहिल्यैदेखि अब जुन मेयर निर्वाचित हुनुभन्दा अगाडि पनि उहाँको जुन अभियानहरू थियो नि, त्यो अभियानहरू पनि अब हेर्दै आएको, बुझ्दै पनि आएको हो। अनि जब झन् उहाँले अब चाहिँ यो स्थानीय चुनावमा जित्नुभयो मेयरमा, र त्यस पछाडि पनि अब हामी अब त्योभन्दा अगाडिदेखि नै फलो गर्दै गएको र त्यस पछाडि अब हामी विदेशमा आउने भिडियो हेर्ने यस्तै तपाईँहरूको मिडियाहरूबाट अनलाइन युट्युबहरू मार्फत हामी अब उहाँको कामलाई अब निरन्तर निहालिरहन्थ्यौँ, हेरिरहन्थ्यौँ।
हजुर हजुर।
अब यो विषयहरूमा अब उहाँको एक शुभचिन्तक पनि हो र उहाँको स्पष्ट अब भिजन, मिसन र त्यो कामलाई अब धराने जनता र अब विश्वभरमा छरिएर बसेको नेपाली जनहरूले सबैले उहाँलाई चाहिँ अब नचिन्ने त अहिले को पनि हुनुहुन्न होला। र अब हामी त्यो अहिले जुन विदेशमा बस्दाको हुटुटी जुन थियो नि, त्यो हुटुटी चाहिँ अब कहिले जाने होला, हामी पनि गएर श्रमदान गर्ने कहिले होला, अब त्यहाँ गएर हामीले सहयोग गर्ने, मेयर साहबसँग कहिले भेट हुने होला भन्ने अब त्यो कुराहरू थियो।
हजुर हजुर।
अब जब छुट्टी मिल्यो, छुट्टी निस्किसकेपछि अब जे होस् पहिलो दिन चाहिँ श्रमदान गर्न आइएन, एक दुई दिन पश्चात गइयो कोका खानेपानी योजनामा।
हजुर।
जे होस् लगभग मैले 4 हप्ता चाहिँ रेगुलर 4 हप्ता होइन, शनिबार शनिबार गरेर आफ्नो ड्युटी टाइमहरू मिलाएर के अरे घरको कामहरू मिलाएर चाहिँ अब समय निकालेर शनिबार शनिबार चाहिँ मैले पनि 4 शनिबारमा होइन, 4 दिन चाहिँ 4 हप्तामा 4 सोमबार चाहिँ कोका खानेपानी आयोजनामा सामेल भएर केही सहयोग गरियो।
4 दिन चाहिँ तपाईँ गर्नुभयो। जस्तै तपाईँहरूले यो सङ्घ संस्थाबाट सहयोगहरू पनि गर्नुभयो कि भन्ने सुनेको थिएँ मैले।
हजुर हजुर, हाम्रो यो दुईवटा कम्पनी छ। एउटा कम्पनीले अब त्यो त मलाई स्पष्ट थाहा भएन, तर मिडियाहरूबाट साथीहरूले भन्दै थियो उठ्दैछ है पैसाहरू, यसरी डोनेट गर्दैछौँ भनेर। धरानेको त समाजले 35वटा पाइप अनि अर्कोले 45वटा पाइप, 45 थान पाइप चाहिँ बुझाएको भन्ने कुराहरू चाहिँ मैले मिडियाहरूबाटै अनि साथीहरूबाट सुनेको थिएँ। र अनि मैले चाहिँ व्यक्तिगत म यहाँ आएको बेलामा अब जस कोका खानेपानीको लागि चाहिँ अब सहयोगार्थ एउटा च्यारिटी कन्सर्ट हुन गइरहेको रहेछ, त्यो थाहा भयो।
हजुर हजुर।
त्यो थाहा भएर चाहिँ अब मैले पनि केही सहयोग गर्न सक्छु भनेर चाहिँ मैले त्यहाँ जब मिना दिदीहरूसँग त हाम्रो चिनजान थिएन, त्यही पनि म यहाँ जुन श्रमदान गर्न जाँदै थिएँ त्यो दिन ठ्याक्क उहाँलाई भेटेँ। अनि उहाँलाई भेट भइसकेपछि ल दिदी ल तपाईँ मिना सिंह होइन भने यस्तो नर्मल चिनजान भयो। अनि उहाँले टिकटहरू बोक्नु भएको रहेछ, त्यो टिकटहरू चाहिँ अनि मैले पनि उहाँलाई चाहिँ ल म पनि केही सहयोग गर्छु, मेरो गाउँघर मेरो टोलवासीहरूलाई
हजुर।
सहयोग गरौँ। अब एक घर बराबर एक पाइप भन्ने कुराहरू पनि त थियो, तर अब जति उहाँहरूले सक्नुहुन्छ म जति गर्न सक्छु उहाँहरूलाई कन्भिन्स गरेर भए पनि म सहयोग गर्न चाहन्छु भनेर मैले टिकट लगेर जस यो कोका खानेपानी प्रोजेक्ट कन्सर्टमा चाहिँ टिकट बेचेर मैले पनि केही सहयोग चाहिँ गरेँ।
सहयोग गर्नुभयो। टिकट।
त्यसकै उमा चाहिँ अब मेयर साहब आयोजकप्रति एकदमै धेरै धेरै आभारी पनि छु। मेयर साहबबाट अब प्रमाणपत्र पनि पाइयो, टिसर्ट पनि पाइयो।
एकदम खुसीको कुरा पनि होइन।
एकदम खुसीको कुरा हो। अब यस्तो खुसीहरू त अब जहिले मिल्दैन, कुनै समय अब यो समयलाई चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ ग्रहण गरियो।
जस्तै सर तपाईँ कोकामा श्रमदान गर्न जाँदै गर्दा तपाईँको अनुभव कस्तो रह्यो? त्यहाँ चाहिँ कतिको कठिन रहेछ?
मेरो अनुभव कोका खानेपानीको विषयमा चाहिँ खासै नौलो चाहिँ रहेन, तर खास नौलो पनि रह्यो र खास नौलो पनि रहेन, किनभने म चाहिँ भोजपुरको अब डाँडा पाखामै घाँस दाउरा गरेर हुर्किएको मान्छे हो।
हजुर।
उकालो ओह्रालो, अब कलेज पढ्नु जाँदा चामल बोकेर तरकारी बोकेर उकालो र ओह्रालो गरेको। अब बजार हाम्रोदेखि धेरै टाढा, बजारहरू जाँदा अब यस्तो उकालो ओह्रालो त नर्मलै थियो, तर एउटा आफ्नो भविष्य अब को लागि कहीँ अब चाहिँ अपर्च्युनिटीहरू खोज्दै जाँदाखेरि अब त्यो ठाउँमा पुग्यो र अब अहिले आइयो। जस कोकाको सन्दर्भमा भन्यो भने चाहिँ त्यसरी श्रमदानमा चाहिँ त्यति धेरै मान्छेहरू जुटेको र सबैको चाहिँ अब सँगै त्यसरी अब कामहरू गरेको चाहिँ मेरो एकदम त्यो चाहिँ नौलो र नयाँ अनुभव हो। र त्यो अब भिर पाखाहरू चाहिँ जस्तै हाम्रै पाखा पखेर जस्तो
कठिन भएन तपाईँलाई त्यहाँ श्रमदान गर्नलाई होइन?
कठिन चाहिँ त्यस्तो खास कठिन भएन, किनभने त्यो भिर पाखामै हुर्केको मान्छे, घाँस दाउरा गरेको मान्छे होइन, अब त्यो भएकोले गर्दा पनि मलाई चाहिँ त्यस्तो त्यो चाहिँ असहज चाहिँ होइन। तर जब उहाँहरू अब एउटा अर्बन एरियामा भनौँ न, अब सहर बजार एरियामा जन्मेर हुर्केर अब त्यस्तोहरू नभोगेको मान्छेहरूलाई त त्यो त एकदमै गाह्रो।
गाह्रो हुन्छ।
हजुर,
जस्तै सर होइन, अब मेयर साहबको तपाईँले भनिहाल्नुभयो, उहीँदेखि तपाईँले त चिन्नुभएको रहेछ। ठ्याक्कै योभन्दा कति वर्ष अगाडिदेखि मेयर हर्क साम्पाङज्यूलाई चिन्नुहुन्थ्यो हजुर?
मेबी उहाँलाई मैले फलो गरेको चाहिँ त्यो जब खानेपानीको त्यो नगरपालिकाको गेटमा त्यो आन्दोलनमा उहाँ जाँदा अब त्यो गेटबाट भित्र प्रवेश गर्नु नपाउँदा अब त गेट हल्लाएको, अनि जब यो बिपीमा अथवा भिसीसँगको अब त्यो भिडियोहरू जब हेऱ्यो नि तबदेखि चाहिँ उहाँलाई, अनि उहाँको त एकदम शुभचिन्तक, तपाईँ इटरीमै पनि गएर पनि होला हौ, ब्यारेक अगाडि नै होइन उहाँले त्यो पनि हुनसक्छ।
हजुर। हजुर।
अनि सिंहदरबारमा उहाँ एक्लै गएर आन्दोलन गर्नुभएको, त्यस्तो कुराहरूले एकदमै मन नै देखेँ उहाँसँग चाहिँ देशप्रतिको। अब अहिले जति पनि नेताहरू हुनुहुन्छ, अब उहाँहरू अब पार्टी हुनुहुन्छ, उहाँहरूबाट लगभग नेपाली जनताहरू एकदम ऊ भइसकिसक्यो, फ्रस्ट्रेट भएर अब चाहिँ के गर्ने कसो गर्ने होला भन्ने कुराहरूले अब जस देशमा अब अहिले उहाँलाई नचिन्ने त मान्छे को होला र?
फर्स्ट एड भयो होइन?
तर जे होस् म चाहिँ पहिल्यैदेखिको उहाँको शुभचिन्तक, उहाँको अभियान, उहाँहरूले गर्नुभएको कार्यहरू चाहिँ अब हेर्दै आएको, देख्दै आएकोले पनि उहाँप्रति त अब के भन्ने हो, उहाँदेखिको उहाँको मिसन भिजन, उहाँले देखाएको काम र अहिलेको जुन जनलहर छ उहाँप्रति, त्यो त एकदम के भन्ने अब त्यो शब्दै छैन नि उहाँप्रति।
भन्ने शब्दै छैन भनौँ होइन।
हजुर
जस्तै सर होइन, अब हामी लगभग अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ तपाईँ मेयर साहबलाई, के सन्देश दिँदै अनि बहराइन भोलिको फ्लाइट होला तपाईँको, पर्सिको फ्लाइट होला होइन, के भनेर चाहिँ तपाईँ पलायन हुनुहुन्छ त सर?
हजुर, सायद पर्सिको दिन हुन्छ होला। हजुर हजुर, म चाहिँ अब मेयर साहबलाई चाहिँ, मेयर साहबको मिसन भिजन अब एकदमै राम्रो छ, उहाँलाई एकदम साथ सहयोग अब सबैले दिइ नै राखेको देश होस् विदेश होस् होइन, उहाँलाई सहयोग आइ पनि रहेछ, पाइ पनि राख्नु भएको छ। अब यो सत्कर्म नछोड्नुहोस्, तपाईँको मिसन भिजनलाई एकदमै बी पोजिटिभ भएर जानुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो समर्थन सधैँ रहिरहनेछ। र अब जति पनि अब देश विदेश अथवा उहाँको मिसन भिजनलाई अँगालेर अगाडि बढ्ने सबैले उहाँलाई खुट्टा तान्ने प्रवृत्ति चाहिँ नगरिदिन, सके सहयोग गर्नुहोस्, नसके समर्थन गर्नुहोस् होइन।
खुट्टै नतान्नुहोस्।
खुट्टा तान्ने कुरा काट्ने प्रवृत्तिहरू कहिले पनि नगर्नुहोस्, यही भन्न चाहन्छु। र एकदमै अब लगभग एक वर्ष भयो होला उहाँको कार्यकाल।
हजुर हजुर।
अब मेरो सोचाइ र मेरो विचारमा चाहिँ उहाँको अब लगभग यो चाहिँ सक्सेसफुल एक वर्षको जर्नी चाहिँ भएको म महसुस गर्छु। अब यो एक वर्षभित्रमा यत्रो खानेपानीहरू अब यति नजिक नजिकमा अब मुहानहरू रहेछ होइन, हरेक कामहरू गरेर अब यो कुराहरूलाई, यो कदमलाई अब तपाईँ पछाडि फर्केर हेर्ने काम नगर्नुहोस्, अगाडि बढ्नुहोस्। राम्रो राम्रो साथीभाइहरूको ले दिएको सल्लाहलाई अब मान्नुहोस्, त्यो सल्लाह लिनुहोस् र अनि आफू अगाडि बढ्नुहोस्, यो कार्यलाई निरन्तरता दिनुहोस्। यही छ मेरो शुभकामना।
जस्तै होइन, अब तपाईँ भोलि या पर्सि तपाईँ होइन उता बहराइनतिर आफ्नो कामको सिलसिला भनौँ होइन, आफ्नो एउटा पेसाको कारणले जाँदै हुनुहुन्छ, तपाईँको यात्रा शुभ रहोस् है सर।
हजुर,
फेरि पनि कहिले छुट्टी मिल्छ आएपछि हामी संजोग समय मिल्यो भने भेट हुने छौँ भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद सर।
हस्।
हस्।